ॐ श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल पौष 11 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको पञ्चाङ्ग अन्तर्गत आजको तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी र विशेष कुन दिशाको यात्राहरू गर्दा केही राम्रो बन्नेछ यी कुराहरूको जानकारी दिएका छौँ। र दैनिक राशिफलमा केही नराम्रो हुँदैछ भने पनि पञ्चाङ्ग श्रवणले मात्र पनि कतिपय दोषहरू हटेर जाने हुँदाखेरि पञ्चाङ्ग श्रवण गरेर आफ्नो राशि अनुसारको राशिफल सुन्न अनुरोध गरिन्छ। दर्शकवृन्द, आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल पौष 11 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 डिसेम्बर 26 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार पौष कृष्ण पक्ष थिनलागा सप्तमी तिथि दिउँसो 3:39 सम्म, त्यसपछि अष्टमी तिथि रहनेछ। उत्तर फाल्गुनी नक्षत्र राति 1:44 सम्म, त्यसपछि हस्ता नक्षत्र रहनेछ। आयुष्मान योग बिहान 7:48 सम्म, त्यसपछि सौभाग्य योग रहनेछ। बवकरण दिउँसो 3:39 सम्म, त्यसपछि बालवकरण राति 3:14 सम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मित्र योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि बिहान 7:50 सम्म, त्यसपछि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मगते, जन्मस्थान, जन्मवर्ष कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:54 सूर्यास्त साँझ 5:14 हुनेछ। आजको व्रत चाड पर्वहरूमा रवि सप्तमी अष्टमी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 3:59 देखि अपराह्न 5:17 सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट मध्याह्न 12:05 देखि दिउँसो 1:23 सम्म रहनेछ। गुलिककाल दिउँसो 2:41 देखि दिउँसो 3:59 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 8:11 देखि बिहान 9:29 सम्म रहनेछ। लाभबार बेला बिहान 9:29 देखि पूर्वाह्न 10:47 सम्म रहनेछ। अमृतबार बेला पूर्वाह्न 10:47 देखि मध्याह्न 12:05 सम्म रहनेछ। शुभबार बेला अपराह्न 5:17 देखि साँझ 6:59 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले दिएको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा छैटौं भावमा रहेर चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईका लागि सकारात्मक बन्नेछ। तपाईको काम कार्यको क्षेत्र सबल रहन सक्ने दिन रहेको छ। आज श्रमिक वर्गहरूका लागि केही राम्रो काम कार्यको क्षेत्रमा तपाई अग्रसर हुन सक्ने अवसर जुट्न सक्ने दिन हो भने आज कार्य जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय रहेको छ र सहज तरिकाले जिम्मेवारीहरूलाई सम्पन्न गर्न सक्ने दिन रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा तपाईलाई सफलता मिल्न सक्ने दिन पनि रहेको छ। काम गर्दै जाँदाखेरि केही रिस आवेग भने बढ्न सक्छ। रिस आवेगलाई संयमतामा राखेर बढ्नुपर्ने दिन हो भने आज केही पुराना तथा नयाँ मित्रजनहरूसँग वार्तालाप वा केही भेटघाटको अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ। आज तपाईका शत्रु पक्ष पछि पर्नेछन्। कुनै पनि जग्गा जमिनका कारोबार आदिबाट पनि तपाईलाई फाइदा पुग्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो भने आज राजनीति जीवन सामाजिक पक्ष पनि केही सकारात्मक बन्न सक्ने समय रहेको छ। आज तपाईको लगनशीलतापन र मेहनतले प्रतिस्पर्धाको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय हो। प्रतिस्पर्धीहरू कमजोर हुँदा फाइदा लिन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज लगानी गर्नका लागि उपयुक्त दिन बन्नेछ। बन्द व्यापार व्यवसायको क्षेत्र आदिबाट पनि सकारात्मक परिणाम मिल्न सक्ने समय हो। दैनिकी आय आर्जन पक्ष सकारात्मक नै देखिन्छ। खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक हो भने आज तपाईको काम कार्य व्यावसायिक पक्षमा सानातिना बाधा अल्झनहरू नआउला भन्न सकिन्न। डटेर सामना गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर बढ्ने कोसिस गर्नुहोला। आफन्त, परिवार र मावली पक्षसँगको सम्बन्धमा आज साथ सहयोग जुट्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका कुरामा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज केही भेटघाटको अवसरहरू पनि जुट्न सक्छ। सम्बन्ध पक्ष सकारात्मक नै देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा जोस जाँगर बढ्न सक्ने, सकारात्मक नतिजाले पनि उत्साह बढाउन सक्ने समय हो भने स्वास्थ्य पक्षमा सुधारको महसुस गर्दै बढ्न सक्ने समय छ। समग्रमा दिन तपाईका लागि लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा चन्द्रमा तपाईको राशिबाट पाँचौं भावमा रहेको छ। भाव राम्रो भए तापनि कृष्ण पक्षको चन्द्रमा हो। आज थोरै सजगतापन अपनाउनु पर्नेछ, तर पूर्ण दिन नराम्रो भन्ने चाहिँ होइन। आत्तिनु पर्दैन। धैर्य भएर आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ र जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। कार्यक्षेत्र सबल नै रहन सक्ने समय छ र पनि कुनै नयाँ अवसरहरूको पछि लाग्दै हुनुहुन्छ भने चाहिँ केही चुनौती, केही सङ्घर्ष पनि रहन सक्छ। आज काम कार्यको समस्या केहीबाट विचलित नहुनुहोला। आफ्नो काम कार्यको क्षेत्रमा स्थिर भएर डटेर बढ्ने कोसिस गर्नुहोस् र कार्य जिम्मेवारीहरू बरु केही बढ्न सक्छ र छिटो काम सक्छु भन्ने हतारपनले गर्दाखेरि कतिपय कार्य अधुरै रहन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँ सजग रहेर बढ्नुपर्नेछ। काम कार्यलाई पुरा गर्नका लागि कर्मभन्दा पनि बुद्धिको बढी उपयोग गरेर बढ्ने कोसिस गर्दा परिस्थितिहरूलाई सामना गर्दै बढ्नु भएमा सफलता हासिल गर्न सक्ने समय पनि रहेको छ। आत्मविश्वास केही बढ्न सक्ने समय रहेको छ भने आज काम गर्दै जाँदाखेरि थोरै हेलचेक्राइपनले गर्दाखेरि कामको परिणामहरू हातबाट बाहिर जान सक्छ कि भन्ने दिन हो। त्यसैले त्यो कुरामा तपाईँले सजग रहनुहोस्। कुनै नयाँ योजना बनाउँदै हुनुहुन्छ भने ती योजनाहरूलाई कार्यान्वयन गर्नतिर तपाईँ लागि पर्नु राम्रो हुनेछ। आज व्यवसायको क्षेत्रमा निरन्तर मेहनत गर्दै आउनुभएको व्यावसायिक पक्षबाट तपाईको आय इन्कम पक्ष केही राम्रो बन्न सक्ने समय रहेको छ र विशेष फाइदाका लागि केही नयाँ स्रोतको खोजी गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज नयाँ लगानीका लागि भने धेरै हतार पनि नगर्नुहोला। धर्म कर्मतिर मन जान सक्ने समय रहेको छ। गरिब दीन दुखीप्रति सहायता गर्न मन लाग्न सक्ने समय पनि हो। मन थोरै भावुक पनि बन्न सक्ने समय रहेको छ।
सामाजिक गतिविधिहरूमा आफूलाई सुखदपनको महसुस गर्न सक्ने समय छ। पारिवारिक सम्बन्धको पक्षलाई आज सुधार गरेर बढ्न सक्ने समय पनि हो। आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा सामान्य अविश्वासको भावनाहरू रहन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँले थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको योजना अनुसार पढाइमा अगाडि बढ्ने भए तापनि पर्याप्त समय जुटाएर अगाडि बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय पनि रहेको छ। यी कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। आज काम कार्य व्यावसायिक कुराहरूमा केही यात्राको अवसरहरू पनि जुट्न सक्ने सम्भावनाको दिन हो। स्वास्थ्य जीवनका लागि आज तपाईँले सकारात्मक सोचका साथ बढ्नुहोस्, योगा व्यायाम गर्नुहोला। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट चौथो भावमा रहेको छ। आजको दिन तपाईँका लागि मध्यम रहनेछ। त्यसैले आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्नका लागि सकारात्मक सोचका साथ सन्तुलित सोचले तपाईँ अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईँले गर्दै आएको दिगो योजनाहरूबाट भने तपाईँलाई केही क्रमशः रूपमा लाभ मिल्दै जान सक्ने समय रहेको छ र आज आर्थिक सफलताका लागि तपाईँले आफ्ना योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। व्यावसायिक योजनाहरूमा पनि गोप्य राखेर बढ्नु राम्रो हो। श्रमिक वर्ग हुनुहुन्छ भने आज तपाईँको काम कार्यको क्षेत्रमा केही निर्णय गर्न दोधारपनले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ कि भन्ने दिन रहेको छ। व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। कुरा काट्नेहरू पनि सक्रिय रहन सक्छन्। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने जिम्मेवारीहरू केही बढ्न सक्छ। जीवनशैली थोरै व्यस्त पनि बन्दिन सक्ने समय रहेको छ। त्यसैले धेरै महत्त्वाकांक्षी योजनाहरूमा लाग्नुभन्दा पनि आज तपाईँको योजनाहरूलाई सीमित बनाएर सीमित योजनाहरूलाई पुरा गर्नतिर लाग्नु चाहिँ तपाईँका लागि बढी फलदायी बन्नेछ। आज कुनै पनि जग्गा सम्पत्ति सम्बन्धी विवादहरू चलिरहेको छ भने त्यो विवादहरूलाई आज कसैको राम्रो व्यक्तिको मध्यस्थतामा पुरा गर्नका लागि, समाधान गर्नका लागि दिन सकारात्मक बन्नेछ। आज तपाईँको काम कार्य व्यावसायिक पक्षमा केही नयाँ क्षेत्रमा लगानी गर्नु चाहिँ त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा तपाईँले सोच विचार गरेर बढ्नुपर्नेछ भने आज उधारो लिने दिने कामहरू नगरेको राम्रो हुनेछ, किनभने कारोबारमा आज विश्वास गरेकाहरूले धोका दिन सक्छन्, गएको धन फिर्ता नहुन सक्छ। यी कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय हो। पारिवारिक सम्बन्धको कुरामा आज केही जिम्मेवारीहरू बढ्न सक्छ। पारिवारिक कुराले सामान्य तनाव दिन सक्ने समय पनि हो। आज प्रेम र वैवाहिक सम्बन्धको पक्ष भने सामान्य रहन सक्ने समय पनि रहेको छ। आज तपाईँको सम्बन्धको पक्षलाई राम्रो बनाउनका लागि आज केही समस्याहरूमा तपाईँले साथ दिएर बढ्ने कोसिस गर्नुहोस्। आफूभित्र रहेको अस्थिरतापनलाई हटाउने कोसिस गर्नुहोस् र निर्णय क्षमतालाई वृद्धि गर्नुहोस्। आज सबैको साथ सहयोगमा बढ्ने कोसिस गर्दा केही राम्रो बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा स्थिरतामा कमी आउन सक्ने समय हो। स्वास्थ्यमा आज खानपिनका कुरामा तपाईँले ध्यान दिएर पढ्नुपर्नेछ, किनभने आकस्मिक स्वास्थ्यमा केही असर पनि देखिन सक्छ। यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। समग्रमा तपाईँका लागि मध्यम दिन बन्नेछ, त्यसैले राम्रो बनाउने कोसिस गर्नुहोस्। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँको काम कार्य व्यावसायिक आर्थिक कुराहरूमा तपाईँको योजनाहरूमा केही लाभ अथवा खुसी मिल्न सक्ने दिन रहेको छ। त्यसैले कर्मचारी वर्गहरूका लागि समय अनुकूल बन्दिनाले काम कार्यलाई सहज रूपमा पुरा गर्नका लागि सहज वातावरण महसुस गर्न सक्ने समय रहेको छ। गरेका काम कार्यको क्षेत्रमा केही खुसी मिल्न सक्ने दिन पनि हो र कठिनाई ठानिएका काम कार्यहरूलाई समेत तपाईँले पुरा गर्न सक्ने समय रहेको छ। कुनै कानुनी झमेलाहरूमा फस्नुभएको छ भने केही सुखद खबरहरू मिल्न सक्ने समय रहेको छ। आज आफ्नो परिश्रम अनुसार परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईको सानो गल्तीको विरुद्धमा पनि प्रतिशोध लिनेहरू पनि आज सक्रिय बन्न सक्छन्। त्यो कुरामा चाहिँ तपाईले थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने दिन पनि रहेको छ। आज पुराना केही नराम्रा घटनाहरूले तपाईको मनलाई थोरै भावुक पनि बनाउन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग रहनुहोस्। आध्यात्मिक क्षेत्रतर्फ मन जान सक्ने समय रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा प्रतिस्पर्धीहरू पछि पर्नेछन्। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्रमा आज केही सहज वातावरण बन्न सक्ने समय रहेको छ। तपाईका असल मित्रजनहरूसँग नजिकपन साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि तपाईको व्यावसायिक आय आम्दानी पक्षमा केही बढोत्तरी भएको महसुस गर्न सक्ने समय रहेको छ। तपाईका कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न गर्नका लागि दिन राम्रो हो। थोरै लगानीबाट पनि केही मुनाफा प्राप्त गर्न सक्ने दिन रहेको छ। आज केही साझेदारी रूपमा व्यावसायिक पक्षमा भाग लिने अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ र कुनै पनि तपाईले महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने दिनलाई अझ राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। कामको उचित मूल्याङ्कन हुन सक्ने दिन हो। पारिवारिक जीवनमा आज दाजुभाइ दिदीबहिनीसँग केही भलाकुसारी हुन सक्ने, केही हौसला प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा केही भावनात्मक कुराहरू सेयर हुन सक्ने, समस्याहरू सेयर हुन सक्ने, थोरै मन हल्का गरेर अगाडि बढ्न सक्ने समय पनि छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइलाई प्रगतिमूलक पथमा अगाडि बढाउन सक्ने दिन हो भने तपाईको स्वास्थ्य पक्ष पनि आज सबल रहन सक्ने दिन रहेको हुँदा समग्रमा तपाईका लागि दिन फलदायी नै देखिन्छ। आज आफूमै आत्मविश्वासका साथ बढ्न सक्ने दिन पनि हो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट दोस्रो भावमा रहेको छ, तर कृष्ण पक्षको चन्द्रमा हो। आर्थिक ऋण लेनदेनका कुरामा, कारोबारका कुरामा चाहिँ तपाईले विशेष सजगता अपनाउनु पर्ने समय छ। तर काम कार्यको क्षेत्र तपाईको आज सकारात्मक नै बन्न सक्ने समय हो। तपाईको कार्य योजनाहरूलाई तपाईले अगाडि बढाउन सक्ने समय रहेको छ। काम गर्ने वातावरणलाई थोरै सहज आफ्नो अनुकूल बनाउने कोसिस चाहिँ गर्नुहोस्। केही प्रतिकूल पनि बन्दिन सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईको परिश्रम अनुसार उपलब्धि हासिल गर्न सक्ने समय हो। नोकरी काम कार्यको क्षेत्रमा आबद्ध हुनुहुन्छ भने केही सम्मान बढ्न सक्छ। सामाजिक क्षेत्रमा सक्रिय भइन सक्ने दिन पनि हो भने आज आफ्नो अमूल्य समयलाई विशेष रमाइलो गर्ने कुराहरूमा समयको बर्बाद नगर्नुहोला। आफ्नो व्यक्तिगत कार्यहरूलाई पूरा गर्नतिर लागि पर्नु तपाईका लागि राम्रो बन्नेछ। समयको मूल्याङ्कन गरेर बढ्ने कोसिस गर्नुहोस्। आज तपाईको बोलीको अर्थ केही अनर्थ लाग्न सक्छ। बोलीले गर्दाखेरि तपाईको कार्यलाई विवादतिर धकेलिन सक्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईले थोरै बोलीमा संयमता अपनाउनु पर्ने दिन पनि रहेको छ। तपाईको काम कार्यको परीक्षण र मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। आज आकस्मिक चिर परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू छिट्टो साझा नगर्नुहोला। यसले तपाईलाई पछि घाटामा पार्न सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज कुनै निर्णय लिनुपर्ने अवस्थाहरूमा हतारमा निर्णय नलिनुहोला, यसले असरमा पार्न सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। आज ईर्ष्या गर्नेहरूबाट तपाईले जोगिएर बढ्नुपर्ने समय पनि रहेको छ। आज बिजनेस व्यवसायको क्षेत्रमा हुनेहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि धेरै भाग्यमा भरोसा गरेर नबढ्नुहोला। आफ्नो मेहनत र कर्ममा ध्यान दिएर बढ्नु आवश्यक देखिन्छ। कुनै पनि वाद विवाद झै झगडाहरूबाट तपाईँ टाढा रहने कोसिस गर्नुहोला। आज थोरै हेलचेक्राइ प्रवृत्तिले गर्दाखेरि बहुमूल्य वस्तुहरू कतै हराउन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा सजगता अपनाउनु पर्ने समय पनि रहेको छ। परिवार, कुल कुटुम्बसँगको सम्बन्धमा आज केही असमझदारी पनि देखिन सक्छ। त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोस्।
प्रेम र वैवाहिक सम्बन्धको पक्ष आज सामान्य रहन सक्ने समय पनि हो। गृहिणी वर्गहरूका लागि आज व्यवहारिक कुराहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा स्थिरताका साथ बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय पनि हो। स्वास्थ्य खानपिनका कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय पनि रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी हो, त्यसले राम्रो बनाउने कोसिस गर्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँ कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। अन्नादि वस्त्रबाट तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज काम कार्यको क्षेत्रमा चाहिँ केही मेहनत भने पर्न सक्छ, दौडधुप हुन सक्छ र पनि सफलता प्राप्त गर्न सक्ने समय हो, किनभने आफैमा आज केही आत्मविश्वास र शरीरमा फुर्तीपन रहन सक्ने समय पनि रहेको छ। तपाईँका सहकर्मी साथीभाइहरूबाट पनि काम कार्यको क्षेत्रमा साथ सहयोग मिल्न सक्ने समय हो भने आज तपाईँको प्रयासले आफ्ना जिम्मेवारीहरूलाई पुरा गर्न सक्ने समय रहेको छ र आफूभित्र रहेको थोरै कमी कमजोरीहरूलाई पनि तपाईँले पहिचान गर्दै सुधार गर्दै आफ्नो लक्ष्य गन्तव्यतिर तपाईँ अग्रसर हुन सक्ने दिन पनि रहेको छ। कार्यकौशलमा केही निखारपनको महसुस गर्न सक्ने समय हो भने आज केही अवसरहरू पनि प्राप्त हुन सक्छ। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस् र धेरै समयदेखि कुनै तपाईँ समस्यामा फस्नु भएको छ भने त्यो समस्याहरूलाई सेयर गर्नुहोस् आफ्ना नजिकका इष्टमित्रहरूसँग र सहकर्मीहरूसँग। त्यो समस्याको समाधान प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ। आज पहिले गरेको कामको सफलता मिल्न सक्ने, थप हौसला बढ्न सक्ने दिन पनि हो। सामान्य आफूभित्र रहेको रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। आज कामको जस प्राप्त गर्न सक्ने समय रहेको छ र काम गर्दै जाँदाखेरि आज कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप हुने गरी कुराकानी भने नगर्नुहोला, यसले सम्बन्धलाई बिगार्न सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षबाट केही लाभ प्राप्त गर्न सक्ने समय हो भने आज लगानी गर्नका लागि पनि दिन राम्रो छ। आज गरेको लगानीहरूबाट पनि केही मुनाफा प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। त्यसैले गर्दा तपाईँको आय इन्कम पक्ष केही राम्रो बन्न सक्ने समय हो भने आज आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धमा केही नजिकपन बढ्न सक्ने समय रहेको छ। पारिवारिक जमघटका साथ केही मिठो मिष्टान्न भोजनको योग रहेको दिन पनि हो। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षमा केही सुधार आउन सक्ने, केही खुसी अनुभव गर्न सक्ने समय रहेको छ र प्रणय सम्बन्धका कुरामा आज निकटपनको अनुभूति गर्न सक्ने समय हो। सम्बन्ध पक्ष पनि सकारात्मक बन्नेछ। विद्यार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान कला सिक्ने अवसर जुट्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग रमाइलो गर्ने कुरामा थोरै समय बिताउन सक्ने दिन पनि रहेको छ वा आज छोटो दूरीको केही यात्राहरू पनि बन्दिन सक्छन्। अपच खाने कुराहरूमा चाहिँ तपाईँले थोरै सावधानी रहेर बढ्ने कोसिस गर्नुहोस्। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको हुँदाखेरि आज तपाईँले आर्थिक मामिलाका कुरामा थोरै सावधानी रहनुपर्नेछ र आज राम्रो गर्छु भन्दा भन्दै पनि कतिपय योजनाहरू नराम्रो बन्दिन सक्छ, कारोबारहरूमा गल्ती भइदिन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्, किनभने चन्द्रगोचरले सपोर्ट गरेको अवस्था छैन। आज अवसरको खोजी गर्ने कुरामा केही दौडधुप, केही सङ्घर्ष बढ्न सक्ने समय हो र पनि जति पनि विदेशमा रहेर काम गर्ने साथीभाइहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ आफ्नो योजनालाई केही बढाउन सक्ने समय हो। पूर्ण रूपमा सफलता मिल्न केही गाह्रो पनि छ। आज स्वदेशमा काम गर्नेहरूका लागि चाहिँ त्यति राम्रो छैन। जिम्मेवारीहरू बढिदिन सक्छ, केही तनावहरू आइपर्न सक्छ, त्यो कुरामा सजग रहनुपर्नेछ। आज कसैले दिएको अर्ती उपदेश तपाईँका लागि अपच पनि बन्दिन सक्छ। आज खर्च अत्यधिक बढ्न सक्ने समय हो। खर्चमा तपाईले ध्यान दिनुपर्नेछ। गर्दिन भन्दा भन्दै पनि आकस्मिक रूपमा केही खर्च गर्नुपर्ने अवस्था आइपर्न सक्छ। सजग रहनुहोला। श्रमिक वर्गहरूको लागि आज तपाईले गरेको कामको फाइदा अरूले उठाउन सक्छन्। त्यो कुरामा आफू चलाकी भएर काम गर्नुहोस् र तपाईको जिम्मेवारीहरू बढे तापनि आज सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई थाती राख्नुहोस्। भोलिको दिन तपाईका लागि नै हो। त्यसैले काम कार्य सकिएन भनेर तनाव लिनुहुन्छ भने चाहिँ दिन नै खल्लो बन्दिन सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज कार्य जिम्मेवारीहरूलाई तपाईले पुरा गर्ने केही कोसिस गर्दै बढ्नु चाहिँ राम्रो हुनेछ। व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसायको क्षेत्रमा आय आम्दानी पक्ष तपाईको केही राम्रो नै हुन सक्छ र पनि आज पूर्ण सन्तुष्टि नमिल्न सक्ने समय हो। कुनै सट्टापट्टाको ठुलो कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले थोरै सावधानी रहनुपर्ने समय छ। नयाँ क्षेत्रमा झट्ट हात बढाउनु र लगानी गर्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा चाहिँ ध्यान दिनुहोस्। आज कुनै पनि उपभोग्य वस्तुहरू किन्ने कुरामा ऋण गर्नुपर्ने अवस्था आउन सक्छ। ऋण गर्ने कुरामा थोरै सचेत रहनुहोला। आज तपाईको काम कार्यको क्षेत्रलाई लिएर अरूमाथि धेरै भरोसा पनि नगर्नुहोला। परिवारबाट पनि पूर्ण रूपमा साथ सहयोगकोमा कमीपनको महसुस गर्न सक्ने समय छ। आज कुनै पनि काम कार्यको लागि तपाईँ तनावमा हुनुहुन्छ भने प्रेम वा वैवाहिक सम्बन्धबाट केही राय सुझाव लिँदाखेरि तपाईको लागि केही राम्रो पनि बन्न सक्छ। आज कुनै यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा थोरै सावधानी रहनुपर्नेछ। कठिनाइहरू रहन सक्छ। अध्ययनप्रतिको लगावमा कमीपनको महसुस गर्न सक्ने समय पनि हो। स्वास्थ्यमा आकस्मिक केही असर देखिन सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट 11औं भावमा छ। यसले लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। व्यावसायिक आर्थिक पक्ष कार्यक्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने वा तपाईको योजनाहरूमा अगाडि बढ्नका लागि केही मद्दत पुग्न सक्ने समय छ। आज दिन सकारात्मक हो। तपाईको काम कार्यको क्षेत्रमा तपाईका सहकर्मीहरूबाट पनि केही साथ सहयोगले हौसला बढ्न सक्ने समय छ। आज श्रमिक वर्गहरूका लागि केही आँटेका काममा सफलता प्राप्त गर्न सक्ने समय हो भने कुनै सरकारी जन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय छ। आज सबैको साथ सहयोगले गर्दाखेरि आफ्नो जिम्मेवारीहरूलाई तपाईँले समयमै समापन गर्न सक्ने दिन पनि रहेको छ। काम कार्य पुरा गर्ने सिलसिलामा आफूभित्र रहेको क्षमता वा प्रतिभाको प्रदर्शन गर्ने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आफ्नो योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय पनि हो भने आज योग्य कर्मचारी वर्गहरूका लागि, कामदार वर्गहरूका लागि केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज केही सवारी साधनहरूको उपयोग गर्दै अगाडि बढ्न सक्ने समय पनि हो भने आज केही प्रतिस्पर्धी वा विरोधीहरूले तपाईँको काम कार्यको क्षेत्रमा केही बाधा अडचन ल्याउन सक्छन्, तर त्यस्तो ठुलो हानि नोक्सानी पुग्छ भन्ने दिन चाहिँ होइन। त्यसैले डराइहाल्नु पर्दैन। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक पक्ष केही सबल नै बन्न सक्ने समय हो। कुनै पनि वस्तुहरू खरिद बिक्री गर्न लाग्दै हुनुहुन्छ भने दिन सकारात्मक छ र गरेको लगानीको पछिसम्म केही फाइदा उठाउन सक्ने दिन पनि हो। आफूसँग भएको धनको राम्रो क्षेत्रमा लगानी गर्दाखेरि पछिसम्म लाभ मिल्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। आज आय आम्दानी पक्ष पनि केही राम्रो हुन सक्ने समय रहेको छ। आज तपाईको विशेष प्रेम र वैवाहिक सम्बन्धका कुरामा आज भावनाहरू सेयर हुन सक्ने, आज आनन्दको केही अनुभूति गर्न सक्ने समय पनि रहेको छ। आज परिवार बीच रहेर समस्याहरू समाधान गर्दै बढ्न सक्ने दिन हुँदाखेरि पारिवारिक सम्बन्धलाई आज केही राम्रो बनाएर अगाडि बढ्न सक्ने समय हो। ठुला र साना सदस्य दुवैसँग सम्बन्ध पक्ष तपाईको सकारात्मक नै बन्न सक्नेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर बढ्न सक्ने समय रहेको छ। तपाईका साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने स्वास्थ्य खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष आज अनुकूल महसुस गर्न सक्ने समय छ। त्यसैले समग्रमा तपाईका लागि दिन लाभदायी नै देखिन्छ। आजका लागि आफूले पनि योजना बनाएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट चन्द्रगोचर दशौं भावमा कर्म भावमा रहेको छ। त्यसैले कर्मक्षेत्र केही बलियो बन्न सक्ने समय रहेको छ। आज अपुरा योजनाहरूलाई पूरा गर्न सक्ने दिन हो। आफ्नो काम कार्यको क्षेत्रमा आफूसँग भएको बल बुद्धिको सही सदुपयोग गर्दै बढ्न सक्ने र सफलता हासिल गर्न सक्ने समय पनि रहेको छ। आज तपाईको मेहनतले नामदाम प्रतिष्ठा कमाउन सक्ने दिन पनि हो। आज प्रतीक्षा गरे अनुसारका केही उपलब्धिहरू हासिल गर्न सक्ने समय पनि रहेको छ। अनपेक्षित केही कार्यलाभ वा आर्थिक लाभ मिल्न सक्ने दिन पनि रहेको छ। श्रमिक वर्ग, कामदार वर्गहरूका लागि आज काम गर्ने शैलीमा विशेष विशिष्ट व्यक्तिहरूसँग केही मित्रतापन बढ्न सक्ने समय पनि रहेको छ। तपाईका टाढिएका मित्रजनहरूसँग केही वार्तालाप वा केही कुनै भेटघाटको अवसरहरू जुट्न सक्ने समय हो। सम्बन्ध पक्ष तपाईको सकारात्मक नै बन्नेछ। मेहनतले सफलता हासिल गर्न सक्ने समय हो, तर हेलचेक्राइ कुनै क्षेत्रमा पनि नगर्नुहोला। आज केही नयाँ अवसरहरूमा अग्रसर हुने अवसर जुट्नेछ भने आज कृषि चौपाया दौपायको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ र तपाईका अचल अचल वा पैतृक सम्पत्ति आदिबाट पनि कारोबारबाट पनि तपाईलाई केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। जग्गा जमिनका कार्यबाट पनि केही विशेष फाइदा लिन सक्ने समय हो भने सामाजिक काम कार्यको क्षेत्रमा आबद्ध हुनुहुन्छ भने केही राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने समय छ। राजनीति क्षेत्र सकारात्मक बन्नेछ। आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने दैनिकी आय इन्कम वृद्धि गर्न सक्ने समय हो। वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक छ। कुनै क्षेत्रमा आज लगानी गर्ने सोच बनाउनु भएको छ, सेयर मार्केटको क्षेत्रमा हुनुहुन्छ भने पनि केही राम्रो हो। आज कुनै निर्णय लिँदै हुनुहुन्छ भने निर्णय लिनु अगाडि आफूभन्दा जान्ने बुझ्ने व्यक्तिसँग वा परिवारबीच केही छलफल गरेर बढ्नुहुन्छ भने तपाईका लागि अझ राम्रो बन्नेछ। आज ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आफूभित्र रहेको केही कमी कमजोरीहरूलाई पहिचान गर्ने अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईको प्रेम र वैवाहिक सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने र केही खुसी महसुस गर्न सक्ने समय पनि बन्नेछ। विद्यार्थी वर्गहरूको लागि तपाईँ आफैमा अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय छ। तपाईको स्वास्थ्य पक्ष पनि आज सबल नै रहन सक्ने दिन हो। त्यसैले समग्रमा तपाईका लागि दिन फलदायी नै देखिन्छ। त्यसैले राम्रो दिनको लाभ लिने कोसिस गर्नुहोस्। आफ्नो योजनाहरूलाई पूरा गर्नतिर तपाईँ मेहनत कर्मशील भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट भाग्य भावमा रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा केही सफलता, केही खुसी, केही उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। तर आफ्नो कर्ममा विश्वास गरेर बढ्नुहोस्। धेरै भाग्यमा पनि विश्वास नगर्नुहोला, किनभने कृष्ण पक्षको चन्द्रमा हो, यसले पूर्ण रूपमा साथ नदिन सक्छ। आज केही गरिब दीन दुखीप्रति केही सहायता गर्नका लागि तपाईको मन लाग्न सक्ने समय पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा केही सफलताका लागि आफूभन्दा अग्रज व्यक्तित्वबाट समस्याको समाधानको राय सुझाव लिने कोसिस गर्नु तपाईका लागि अझ राम्रो बन्नेछ। आज सुख सुविधाका लागि मन थोरै लालाहित हुन सक्ने समय रहेको छ। थोरै आफैमा पनि ईर्ष्यालु भावना पनि रहन सक्ने दिन पनि हो। आज तपाईको काम कार्यको क्षेत्रमा सामान्य कमी कमजोरीको फाइदा पनि अरूले लिन सक्छन् कि भन्ने दिन हो। त्यसैले त्यो कुरामा आफू चलाखी भएर बढ्ने कोसिस गर्नुहोला। आज श्रमिक वर्गहरूले आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्नतिर लाग्नु भएमा केही जिम्मेवारीहरू पूरा गर्न सक्ने समय रहेको छ। कार्यभार केही बढ्न सक्छ, त्यसैले कार्य जिम्मेवारीहरू बढ्यो भन्दैमा नआत्तिनुहोला। धैर्यताका साथ बढ्नुपर्ने समय रहेको छ भने आज प्रयास गर्दा जुनै पनि क्षेत्रमा केही सफलता, केही खुसी मिल्न सक्ने समय हो। तर महत्त्वपूर्ण कार्यमा बढ्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर निर्णय लिनु आवश्यक देखिन्छ। आज केही पुराना नराम्रा भावुक घटनाहरूले तपाईँको मनलाई थोरै भावुक पनि बनाउन सक्छ। आज तपाईँको मनोबल बढाउनका लागि साथीभाइसँग केही सकारात्मक सोचका साथ साथ लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। सामाजिक परोपकार काम कार्यको क्षेत्रमा मन खुसी बनिदिन सक्ने समय पनि रहेको छ। तपाईँको व्यावसायिक आय इन्कम पक्ष केही सकारात्मक नै बन्न सक्ने समय हो, पूर्ण खराब दिन चाहिँ होइन, त्यसैले आत्तिनु पर्दैन। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक कारोबार चल्न सक्ने समय छ र पनि आज कार्य गर्ने कुराहरूमा अरूको आलोचना गर्नमा आफ्नो समय खेर नफाल्नुहोला। आज तपाईँको विशेष पारिवारिक सम्बन्धका कुरामा पनि दाजुभाइ दिदी बहिनी बीच आज सकारात्मक भावनाको वृद्धि हुन सक्ने समय रहेको छ। परिवारबाट आफन्तजनहरूबाट केही साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु नै तपाईँका लागि आज राम्रो बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धका कुरामा केही निकटपनको अनुभूति गर्न सक्ने समय हो। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्ने कोसिस गर्नुहोस्। सही पहिचान गरेर सही बाटोमा अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सामान्य रहनेछ भने छोटो यात्रा हुन सक्छ। स्वास्थ्य खानपिनमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट आठौँ भावमा रहेको छ। आजको दिन तपाईँका लागि त्यति राम्रो छैन। तपाईँको काम कार्य व्यवसायिक कुराहरूमा केही सङ्घर्ष बढ्न सक्ने समय हो र आर्थिक खर्चका कुरामा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। आज भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहनुपर्नेछ। छिट्टो काम सक्छु भन्दा कतिपय योजनाहरू पछि नै पर्न सक्छन्, त्यसैले काम कार्यमा धैर्यताका साथ बढ्नुपर्ने दिन हो। महत्त्वपूर्ण निर्णय लिने कुराहरूमा विशेष सावधानी रहनुहोला। आज सरकारी काम कार्यको क्षेत्रमा केही सङ्घर्ष बढ्न सक्ने समय पनि रहेको छ। काम त भए तापनि आज कामको सही मूल्याङ्कन नहुन सक्ने, केही अब्जसहरू मिल्न सक्ने समय पनि छ, त्यो कुरामा ध्यान दिनुहोला। आज काम कार्यलाई विशेष पुरा गर्नका लागि आफ्नो बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्नुपर्ने समय रहेको छ। तपाईँको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहन सक्नेछन्। ईर्ष्या गर्ने व्यक्तिहरूबाट टाढा रहने कोसिस गर्नुहोस्। शत्रु पक्षबाट विशेष सावधानी रहेर आफ्नो गन्तव्यमा अग्रसर हुने कोसिस गर्नुहोला। आज तपाईँले खोजे जस्तो कार्य वातावरण नबन्न सक्छ। मानसिक शान्तिमा केही असर पुग्न सक्ने समय पनि हो। आज तपाईँले कसैलाई वचन दिनुभएको छ भने त्यो वचनलाई पुरा गर्नतिर केही कोसिस गर्नु राम्रो हुनेछ। काम कार्यको पक्ष तपाईँका लागि त्यति राम्रो छैन। अब व्यापार व्यवसायको क्षेत्रमा तपाईँले सामान्य लाभ लिन सक्ने समय रहेको छ। आज तपाईँको नयाँ लगानीका लागि भने त्यति दिन राम्रो देखिँदैन। लगानी गर्ने कुरामा सोच विचार गर्नु, सकेसम्म लगानी नगर्दा नै राम्रो हुनेछ। आज आर्थिक तपाईँको इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्नेछ, किनभने इन्कम अनुसार खर्च बढी भइदिने हुँदाखेरि आज केही आर्थिक तनाव बढ्न सक्ने समय पनि हो। आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरूलाई छिट्टो बाहिर ननिकाल्नु नै राम्रो हुनेछ, किनभने तपाईँको योजनाको फाइदा अरूले लिन सक्छन्। तपाईँले चालेका कदममा आफन्तको साथ सहयोग मिल्न सक्ने समय हो भने प्रेम र वैवाहिक जीवनका लागि आज राम्रो बनाउन केही समय दिएर बढ्ने कोसिस गर्नुहोस्। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो छैन। पढाइमा आज केही खुकुलोपनको महसुस गर्न सक्ने समय रहेको छ। आज आफैमा केही कमजोरीको अनुभूति गर्न सक्ने समय पनि हो। स्वास्थ्य आहार विहारमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि आजको दिन राम्रो छैन। योजना अनुसार बढ्न पनि केही कठिनाइहरू आइपर्न सक्ने समय रहेको हुँदाखेरि विशेष तपाईँले आत्मबल बढाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ र महत्त्वपूर्ण निर्णय लिँदाखेरि विशेष सावधानी भएर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज दिन सकारात्मक छ, किनभने चन्द्र गोचर तपाईको राशिबाट सातौं भावमा रहेको छ। आज विशेष धन लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय पनि हो र पहिले गरेको काम कार्यको क्षेत्रबाट तपाईलाई केही फाइदा, केही सफलता मिल्न सक्ने समय पनि रहेको छ। कुनै सामाजिक समारोहको क्षेत्रमा तपाई सरिक हुन सक्ने समय पनि हो। आज नयाँ अवसरहरूमा आफूसँग भएको प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्नेछ। आफैमा सृजनशील क्षमता बढ्न सक्ने दिन हो। कार्य वातावरणमा केही अनुकूल महसुस गर्न सक्ने समय छ। तपाईको लगनशीलताले आज लक्ष्य सम्पादन गर्न सक्ने दिन पनि रहेको छ। सानो कामको मूल्याङ्कन हुन सक्ने र काम कार्यमा जस प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज आफ्ना काम कार्यको क्षेत्रमा पूरा गर्नका लागि विशेष तपाईका साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। तपाईको कार्यक्षेत्र आज केही फलीभूत बन्न सक्ने र केही परिणामहरू सकारात्मक प्राप्त गर्न सक्ने समय पनि रहेको छ र काम कार्यको वातावरणलाई आफ्नो प्रयासद्वारा अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने समय पनि हो भने आज व्यवसायी वर्गहरूका लागि तपाईको दैनिकी आय इन्कम पक्षमा केही सुधार ल्याउन सक्ने समय पनि रहेको छ र आज केही मनोरञ्जनको क्षेत्रमा तपाई सरिक हुन सक्ने समय रहेको छ। भोगविलासका कुराहरूमा सरिक हुन सक्ने समय हो र तपाईको भोगविलासका कुरामा सामान्य खर्च भइदिन सक्ने दिन पनि हो। खर्चका कुरामा ध्यान दिनुहोस्। अनावश्यक फजुल खर्चबाट तपाईले विशेष सजग रहेर बढ्नुपर्नेछ र मनले गलत कार्यको नेतृत्व पनि गर्न सक्छ। मनको स्थितिलाई नियन्त्रण गरेर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। विलासिताका क्षेत्रहरूमा मन जान सक्ने समय हो भने आज गृहिणी वर्ग हुनुहुन्छ भने तपाईको घर व्यवहारिक पक्षका समस्याहरूमा केही समाधान प्राप्त गर्न सक्ने, परिवारका सदस्यहरूलाई खुसी राखेर आफू पनि खुसी साथ बढ्न सक्ने समय हो। पारिवारिक सम्बन्धको पक्षलाई सकारात्मक बनाउन सक्ने समय रहेको छ भने आज परिवारका लागि केही समय खर्चिन सक्ने दिन पनि हो। प्रेम सम्बन्धको पक्ष आज कसिलो बन्न सक्ने समय रहेको छ। आज तपाई विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन बढ्न सक्ने समय रहेको छ। आफैमा जोश जागर रहन सक्ने समय हो। अध्ययनमा प्रगतिको केही खबरहरू प्राप्त गर्न सक्ने वा कुनै पनि सृजनात्मक क्षेत्रहरूमा तपाई अग्रसर हुन सक्ने समय पनि रहेको छ। त्यसैले पढाइ पक्ष सकारात्मक छ। स्वास्थ्यमा कुनै पनि असरहरू थियो भने केही सुधार आउन सक्ने समय हो र पनि वृद्ध वृद्धाहरूले विशेष चिसो मौसमबाट थोरै सजग रहनु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती। ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। आदरणीय दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ र दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचरको आधारमा र विशेष शुक्ल कृष्ण पक्ष अनुसार बनाइने हुँदाखेरि कतिपय कुरा मिलिरहेको हुन्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। किन मिल्दैन भन्दाखेरि तपाईको ग्रह गोचरमा यदि नराम्रो समय चलिरहेको छ, ग्रह दशा कुण्डली अनुसार नराम्रो छ भने सबै कुरा मिल्छ भन्ने पनि होइन। र पनि राशिफल सुनेर तपाईले शुभ अशुभ समयको जानकारी लिएर विशेष दिनको मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने, महत्त्वपूर्ण कार्यहरूमा तपाई सजगताका साथ बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।